युवा क्लब रेसाबाट सहभागी भई बेस्ट ब्लकर हासिल गर्नुहुने सागर कुमारज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दै ससम्मान यो प्रमाणपत्र प्रदान गर्दछौँ।
के सामने एक बड़ा सा रेड बटन है।
श्री तारापानी सामुदायिक संस्थाले बागलुङ नगरपालिका 7 तितौरे बागलुङले आयोजना गरेको फागु पूर्णिमा मेला 2079 आयोजित साबी गोडा स्तरीय भलिबल प्रतियोगितामा बिहानी युवा क्लब बिउबाट सहभागी भई बेस्ट स्ट्राइकर हासिल गर्नुहुने तपाईँ श्री कमल रोका मगरज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दै ससम्मान यो प्रमाणपत्र वितरण गर्दा प्रदान गर्दछौँ। यस श्री तारापानी सामुदायिक संस्था बागलुङ नगरपालिका 7 बागलुङले आयोजना गरेको फागु पूर्णिमा मेला 2079 आयोजित साबी गोडा स्तरीय भलिबल प्रतियोगितामा कालिका युवा क्लब रेसाबाट सहभागी भई बेस्ट सेटरको हासिल गर्नुहुने तपाईँ श्री अशोक जीसीज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दै ससम्मान यो प्रमाणपत्र हस्तान्तरण गरिन्छ। श्री तारापानी सामुदायिक संस्था बागलुङ नगरपालिका 7 तितौरे बागलुङले आयोजना गरेको फागु पूर्णिमा मेलामा आयोजित वडा स्तरीय भलिबल प्रतियोगितामा तारापानी सामुदायिक संस्थाबाट सहभागी भई आफ्नो टिमलाई सेमिफाइनलसम्ममा पुर्याउन योगदान दिनुहुने बेस्ट डिफेन्डर हासिल गर्नुहुने भाइ भगवान कार्कीज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दै ससम्मान यो प्रमाणपत्र प्रदान गर्दछौँ। भगवान कार्की। त्यस्तै हाम्रो यस श्री तारापानी सामुदायिक संस्था बागलुङ नगरपालिका 7 तितौरे बागलुङले आयोजना गरेको फागु पूर्णिमा मेला 2079 आयोजित साबी वडा स्तरीय पुरुष भलिबल प्रतियोगितामा कालिका युवा क्लब रेसाबाट सहभागी भई बेस्ट प्लेयर हासिल उत्कृष्ट खेलाडी घोषित हुनुभएको छ। रविन कार्कीज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दै ससम्मान यो प्रमाणपत्र प्रदान गर्दछौँ।
सानो गरौँ न है, बन्दै गरे नि भन त।
वितरणतर्फ लागे फेरि पनि हाम्रो तारापानी सामुदायिक संस्थाले राखेको पुरुष भलिबल प्रतियोगितामा फाइनलमा प्रवेश गर्ने टिमलाई हामीले रु 5-5 हजारको दरले वितरण गर्ने भनेका थियौँ, जसमा प्रवेश गर्नुभएको थियो प्रगतिशील युवा क्लब भीमा पोखरा र तारापानी सामुदायिक संस्था तितौरे र
नहीं हुआ कर दो सब्सक्राइब।
प्रगतिशील युवा क्लब भीमा पोखरालाई हामी हिजै हस्तान्तरण गरिसकेका छौँ र तृतीय पुरस्कार लिइदिनु हुनका लागि तारापानी सामुदायिक संस्थाका टिम क्याप्टेन रामकृष्ण कार्कीलाई आग्रह गर्न चाहन्छु र यो तृतीय स्थान पुग्ने टिमलाई पुरस्कार प्रदान गर्नुभएको थियो आदरणीय बुवा पदमबहादुर कार्कीका छोराहरू शिवा कार्की र सुरेश कार्कीले र यो पुरस्कार हस्तान्तरण गरिदिनुको लागि म पदमबहादुर कार्कीज्यूलाई आग्रह गर्न चाहन्छु।
कर दिया, बड़े अच्छे। सब्सक्राइब करना।
हाम्रो तारापानी सामुदायिक संस्थाले आयोजना गरेको फागुनी पूर्णिमा मेलामा धेरै टाढाबाट सहभागी भई बिउ गाउँसराका खेलाडी युवा क्लब बिउ गाउँसराका खेलाडी मित्रले निकै प्रतिस्पर्धा गर्दा गर्दै पनि द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ। हामीलाई माया गरेर पहिलो दिनदेखि नै यस मेलामा उपस्थिति भइदिनु भयो र द्वितीय स्थान हासिल गर्न सफल हुनुभयो र द्वितीय स्थान ओगट्ने खेलाडी मित्रलाई र स्थानको प्रमाणपत्र र मेडल लगाइदिनका लागि म समाजसेवी बुवा दिलबहादुर कार्कीलाई, यामबहादुर कार्कीलाई र पदमबहादुर कार्कीलाई म आग्रह गर्न चाहन्छु। सामुदायिक संस्था बागलुङ नगरपालिका 7 तितौरे बागलुङले आयोजना गरेको फागु पूर्णिमा मेला 2079मा आयोजित साबी गोडा स्तरीय भलिबल प्रतियोगितामा बिहानी युवा क्लब बिउबाट सहभागी भई द्वितीय स्थान हासिल गर्नुहुने तपाईँ श्री तोरण पुन्ज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दै ससम्मानीय प्रमाणपत्र प्रदान गरिन्छ। दिनेश पुन, सनम पुन, नवीन पुन, अर्पण पुन, त्यस्तै किरण परियार र टिम अफिसियलमा हुनुहुन्छ कमल रोका मगर, अमित सुनार। विकासका लागि युवाको सहभागिता श्री तारापानी सामुदायिक संस्था बागलुङ नगरपालिका 7 तितौरे बागलुङ, स्थापना 2053। प्रमाणपत्र। यस श्री तारापानी सामुदायिक संस्था बागलुङ नगरपालिका 7 तितौरे बागलुङले आयोजना गरेको फागु पूर्णिमा मेला 2079मा आयोजित साबी गोडा स्तरीय भलिबल प्रतियोगितामा कालिका युवा क्लब हेसादेखिबाट सहभागी भई प्रथम स्थान हासिल गर्नुहुने श्री सुरज कार्कीज्यूलाई हार्दिक बधाई ज्ञापन सहित ससम्मान यो प्रमाणपत्र प्रदान गरिन्छ। यस प्रमाणपत्र हस्तान्तरण गरिदिनका लागि म मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्री जीवाराम न्युरे र संस्थापक अध्यक्ष श्री जीवाराम न्युरेज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। नरसिंह कार्कीज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। नरसिंह कार्कीज्यू, सुजन कार्की, विशाल थापा, त्यस्तै राजेश कार्की, राजन कुँवर, कार्की, रबिन कार्की, त्यस्तै टिम अफिसियलमा हुनुहुन्छ गम्मर थापा। द्वितीय पुरस्कार ग्रहण गरिदिनुको लागि स्थान भलिबल पुरस्कारको प्रायोजन गर्नुभएको थियो यस इन्टरनेसनल प्रणालीका चेयरम्यान आदरणीय समाजसेवी बुवा मिनबहादुर कार्कीज्यूले रु जसको राशि थियो 23,005 र यस पुरस्कारलाई वितरण गरिदिनको लागि म उहाँका भाइ श्री दिलबहादुर कार्कीज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु र अबिर लाएर सहयोग प्रदान गरिदिनको लागि म पदमबहादुर कार्कीलाई अनुरोध गर्दछु। त्यस्तै यस पुरस्कारलाई ग्रहण गरिदिनका लागि बिहानी युथ क्लब बिउ गौशालाबाट सहभागी हुनुभएका टिम क्याप्टेन तोरण पुनलाई म विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो पुरुष भलिबलको प्रथम पुरस्कार प्रायोजन गर्नुभएको थियो तारापानी सामुदायिक संस्थाका खेलाडी मित्रहरू शङ्कर कार्की, नारायण जीसी, ध्रुवा कार्की, धनबहादुर कार्की, शिवाजी कार्कीले एकमुष्ट रूपमा रु हाल साउदी अरबमा कार्यरत हुनुहुन्थ्यो। उहाँले एकमुष्ट रूपमा रु 51,005 रुपियाँ प्रदान गर्नुभएको थियो। यस पुरस्कारलाई हस्तान्तरण गरिदिनका लागि म यस तारापानी सामुदायिक संस्थाका संस्थापक अध्यक्ष श्री नलसिंह कार्कीज्यूलाई म आग्रह गर्न चाहन्छु। त्यस्तै यिनको लागि म राधाकृष्ण मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्री जीवाराम नेहुरेज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु र सिल प्रदान गरिदिनुको लागि म किताबे सामुदायिक वन अध्यक्ष श्री श्यामबहादुर कार्कीज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु र यस पुरस्कारलाई ग्रहण गरिदिनुका लागि म कालिका रेसाका टिम क्याप्टेन श्री रबिन कार्कीलाई म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद सम्पूर्णलाई। हाम्रो मेलालाई टाढा टाढाबाट आएर सम्झेर आएर आफ्नो उत्कृष्ट खेल प्रदर्शन गरिदिनु भएकोमा तारापानी सामुदायिक संस्थाको तर्फबाट मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। पुरस्कार वितरण साथसाथै तारापानी सामुदायिक संस्थाले आयोजना गरेको फागु पूर्णिमा मेलालाई विभिन्न माध्यमबाट आएर हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरू, आर्थिक सहयोग गर्ने सहयोगदाताहरू र तारापानी सामुदायिक संस्था तथा गाउँवासी बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरूले पनि यस ग्राउन्ड हाम्रो प्राङ्गणमा आएर कार्यक्रमको शोभा बढाइदिएर सहयोग गर्नुभयो र खेलाडी मित्रहरूले पनि आएर आफ्नो उपस्थिति जनाइदिनु भयो। खेलमा हारजित भइहाल्छ। सम्पूर्ण सहभागी टिमहरूलाई पनि हार्दिक बधाईका साथै र प्रथम र द्वितीय हुने, तृतीय हुने सम्पूर्ण खेलाडी मित्रहरूलाई हार्दिक बधाई व्यक्त गर्दै यसैका साथ हाम्रो यस 2079 को
हाम्रो यो संस्थापक नरसिंह कार्कीज्यू होनिहार यो हाम्रो संस्थालाई उहाँको धेरै योगदान रहेको छ। त्यसैमा पनि म टोपबहादुर भण्डारी हातेमालो गर्दै र हाम्रा पुराना खेलाडी सहयोग उहाँको धेरै योगदान चन्द्रबहादुर कार्की, ज्ञानबहादुर कार्की, प्रताप मल्ल, नारायण जेसी लगायतका यहाँ अहिले हाम्रो सामुमा हुनुहुन्न, विदेशी रोजगारीमा हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिलेको अब हामीले असिना पसिना गरेर हाम्रा यो संस्थाका सबै दिदीबहिनी दाजुभाइहरूलाई धेरै दुःख दिएर पनि यो भैँसीले सियोरी खेल्ने ठाउँमा यति गराउन सफल भइयो, यसैको हामीलाई गौरव छ। अहिलेका जो यहाँ आयोजक हुनुहुन्छ गणेश कार्की, वीरेन कार्की, अब सुरेश कार्की, रबिन कार्की, उहाँहरूलाई धेरै दुःख कष्ट भयो होला, तापनि उहाँहरूको रोजगारी छैन। यिनै राधाकृष्ण मन्दिरले उहाँहरूलाई सुशान्तिका साथ धैर्य रही उहाँहरूलाई पनि रोजगारी दिलाइदिनु होला भन्ने आशा गर्दै आजको यो खेलको समापन गर्दै म पनि यहाँबाट बिदा हुन्छु। हस्त तारापानी हस्, जय राधा कृष्ण भगवान।
पूर्णिमा मेला समापन भएको घोषणा गरिदिनु भएको छ आदरणीय मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्री जीवाराम नेउरेज्यूबाट। र एउटा सूचना पाएँ मैले, हाम्रो एउटा पुरस्कार छुटेको खबर पाएँ, जसमा हुनुहुन्छ घैँटोफेरमा प्रथम स्थान हासिल गर्नुभएको हुने नरबहादुर कार्कीज्यू।